बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
चर्का चर्का नारा भाषण लगाए पनि, चर्का चर्का नारा भाषण लगाए पनि, कोही नबोल्ने रहेछन् देशै जलाए पनि। तपाईको राजनीति तपाई नै गरिरहनुस्, तपाईको राजनीति तपाई नै गरिरहनुस्, देशलाई शान्ति दिनुस् सत्तामा जो आए पनि, कोही नबोल्ने रहेछन् देशै जलाए पनि। शक्ति होला विवेक नहुन सक्छ त्यहाँ, शक्ति होला विवेक नहुन सक्छ त्यहाँ। जति नै ठूलो भिडले ताली बजाए पनि, कोही नबोल्ने रहेछन् देशै जलाए पनि। डिग्री ज्ञान होला राष्ट्रभाव छैन भने, डिग्री ज्ञान होला राष्ट्रभाव छैन भने, केही अर्थ राख्दैन करोड कमाए पनि, कोही नबोल्ने रहेछन् देशै जलाए पनि। यति विघ्न चिन्ता लाग्छ माया लाग्छ, यति विघ्न चिन्ता लाग्छ माया लाग्छ, यो देश हराउनु भएन म हराए पनि, चर्का चर्का नारा भाषण लगाए पनि, कोही नबोल्ने रहेछन् देशै जलाए पनि। बाराको निजगढ घर भई अहिले मणिपाल अस्पताल गान्तोक सिक्किम रहँदै आउनुभएका गजलकार प्रभाकर तिमिल सिन्हाको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथमा प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा आज पनि विभिन्न गजल तथा रात्रिगन्थन शैलीका पत्रहरूको प्रस्तुति लिएर आइपुगेको छु। युट्युब च्यानल नेपाली छाप्रोसँगै तपाईँ यो कार्यक्रम एकैसाथ रेडियो मकवानपुर गढी, सुर्खेतको रेडियो भेरी, काठमाडौँमा रहेको रेडियो काठमाडौँ, बाँकेको रेडियो कोहलपुर, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सुनवल, तनहुँको रेडियो डोरबाराही, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएमबाट एकैसाथ सुनिरहनु भएको छ। आजदेखि थप दुईवटा एफएम रेडियोहरूबाट पनि बुलबुल प्रसारण हुन सुरु गरेको छ। झन्डै 12 वर्ष अघिदेखि बुलबुल बजाइरहेको थियो हेटौँडा एफएम 96.6 मेगाहर्जले। गएको हप्ताबाट नेपाली छाप्रो युट्युबबाट पनि प्रसारण हुने कार्यक्रमलाई फेरि हेटौँडाले प्रसारण गर्न सुरु गरेको छ भने आजदेखि यो कार्यक्रम रुकुम पश्चिममा रहेको मौराखारा एफएम 106.5 मेगाहर्जले पनि बजाउन सुरु गरेको छ। बुलबुलेनहरूको सङ्ख्या बढिरहेको छ, त्यसैगरी बुलबुल प्रसारण गर्ने एफएम रेडियोहरूको सङ्ख्या पनि बढिरहेको छ। युट्युबमा अहिले पनि बुलबुल खोज्दै आउने र भर्खरै पत्ता लगाउने श्रोताहरूको सङ्ख्या पनि हामीलाई बढिरहेको छ। विशेष गरी रात्रिगन्थन शैलीका पत्रहरूलाई मैले केही हप्तादेखि लक्षित गरिरहेको थिएँ। केही हप्ता किन र केही महिनादेखि ती पत्र, त्यस खालका पत्रहरू पनि आउन थालेका छन्। अब त यति धेरै सामग्री आउन थालेका छन् कि मैले धेरै सबैको छिटो समावेश गर्न नसक्ने पनि अवस्था भएको छ। यो प्रेम भनेकै त्यस्तै, नहुन्जेल बिस्तारै जगाउनुपर्छ, जाग्दै गइसकेपछि प्रेमलाई सम्हाल्न गाह्रो पर्छ। तर नियमित बुलबुलेले बुझ्नुभएको छ प्रेम कसरी सम्हालिन्छ हामी दुई बीच भनेर। हामी त्यो क्रमलाई जारी राख्छौँ। जस्तो कि अहिले भर्खरै मेरो हातमा एउटा पत्र छ। बुद्धिसागर पौड्याल, काठमाडौँ महानगरपालिका 6, कुमारीगाल सभ्य गल्लीबाट पठाउनुहुन्छ। लेख्नुभएको छ, अच्युत सर नमस्कार। योभन्दा पहिले पठाएको मेरो गजल अङ्क 59 2082 7/26 को कार्यक्रममा प्रसारित भयो। साँझ म अलिक चाँडो सुत्ने भएकाले भोलिपल्ट बिहानी पख वाक गर्दा सम्पूर्ण सुने। अत्यन्त खुसी लाग्दो रहेछ। आफूले लेखेको गजल वाचन हुँदा त्यो पनि मैले पहिलोपल्ट महसुस गरेँ। मैले केही गल्ती गरेछु, त्यसको लागि म क्षमा चाहन्छु। अर्को गजल पठाएको छु, अवश्य वाचन गरिदिनुहुनेछ भन्ने आशा लिएको छु। मान्छे किन मान्छे जस्तो देखिँदैन आजकल, आफ्ना लागि आफ्नै जस्तो भेटिँदैन आजकल। घमण्ड र अहमपनको जरो मौलाउँदैछ, घमण्ड र अहमपनको जरो मौलाउँदैछ, मान्छे जस्तो बनाउन लेखिँदैन आजकल।
आफ्ना पनि आफ्नै जस्तो भेटिँदैन आजकल। विज्ञानको प्रगतिले भएको भाँड भैलो हो कि, विज्ञानको प्रगतिले भएको भाँड भैलो हो कि, सद्भावका कुरा किन साटिँदैन आजकल, आफ्ना पनि आफ्नै जस्तो भेटिँदैन आजकल। जबसम्म स्वार्थ मिल्छ जाति बन्छ प्रिय बन्छ, जबसम्म स्वार्थ मिल्छ जाति बन्छ प्रिय बन्छ, पिठ्यौँबाट छुरा घोप्छ छेकिँदैन आजकल, आफ्ना पनि आफ्नै जस्तो भेटिँदैन आजकल। मानवता क्षय भई होडबाजी परमाणुको, मानवता क्षय भई होडबाजी परमाणुको स्वीकार गर्ने परिपाटी देखिँदैन आजकल। मान्छे किन मान्छे जस्तो देखिँदैन आजकल, आफ्ना पनि आफ्नै जस्तो भेटिँदैन आजकल। यो सुन्दर गजल बुद्धिसागर पौड्यालले पठाउनु भएको छ। ब्राकेटमा लेख्नु भएको छ अस्ति बुद्धि पौड्याल मात्रै भएको थियो भनेर। उहाँको पुरा नाम बुद्धिसागर पौड्याल रहेछ। मैले अस्ति गल्ती गरेको भए क्षमा चाहन्छु। मैले अस्तिको कुन अङ्क तपाईँले माथि अङ्क उल्लेख गरिसक्नुभयो त्यसमा वाचन गरेको भन्नुहुन्छ, मलाई त्यो नाम याद, यो नाम याद छैन खासमा, आज याद गर्दैछु। कुमारीकाल सभ्य गल्ली भन्ने शब्दले पनि झन् याद भएको छ। तपाईँको आजको गजलमा पनि मैले एक ठाउँमा चाहिँ भन्नै पर्छ, असाध्यै राम्रो गजल छ, तर तपाईँले सुरुमा मतलामा देखिँदैन काफिया राख्नुभएको छ भने यसको अन्तिम शेरमा पनि फेरि देखिँदैन काफिया दोहोरियो, त्यति नगर्नुभएको भए सुनमा सुगन्ध भन्थेँ मैले। अब बुद्धिसागर पौड्यालको गजललाई यति मात्रै भने। अर्को सामग्री एउटा पत्र छ। रात्रिगन्थन शैलीका पत्रहरू बढेका छन्, मैले भनेको नै छु अघि सुरुवातमै पनि। यो पत्र सुदीप सुवेदी असीम गुल्मी हुङ्गाबाट, हाल दक्षिण कोरिया इक्सानबाट लेख्नुहुन्छ। हामीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, मलाई तिमी सानै जस्तो लाग्छ, कति छिट्टै आफ्नो जीवनसाथी रोज्ने भइसकेछौ, खुसी लाग्यो तिमीले आफ्नो जीवनको निर्णय आफै लिने उमेरमा पुगेकी रहेछौ। आशा छ तिमीले रोजेको तिम्रो जीवनसाथी तिमीलाई सधैँ खुसी दिन सक्ने र सुखमा राख्न सक्ने हुनुहुन्छ होला। तर पनि यो आँखाले तिमीलाई सधैँ सानी देखिरहेको हुन्छ। के गर्नु, समयको चक्र यस्तै हो। म बुढो भएको भुलिसकेछु। हिजो आज तिमी त नयाँ बेहुली छौ, सबैका आँखामा सजिएर बस्न सक्छौ। तिम्रो सपनाको घर पो रङ्गीन भरिपूर्ण भयो होला। तर तिमीलाई कन्यादान गर्ने ती बुबा आमाका हात अझै काँपिरहेका छन्। आमाले आज बिहान पनि उज्यालो हुने बित्तिकै नानी डाँडामाथि घाम आइसक्यो, उठ आकु भनेर चिच्याउँदै हुनुहुन्थ्यो। आमाले खाना खाने बेला बोलाउँदा पनि बुबाले मैले आफूसँगै खान्छु भन्दै हुनुहुन्थ्यो। आकु भनेर ठूलो स्वरले चिच्याउँदा उताबाट केही जवाफ नआएपछि झसङ्ग हुन्छन् आमा। हुन त तिमीलाई यी कुरा अहिले भर्खरै भन्नु धेरै हतार गरे जस्तो हुन्छ होला। जिन्दगीले सबैलाई जस्तै तिमीलाई पनि सुस्तै पाठ सिकाउँदै त जाला। हिजो छोरी थियौ सबैकी आँखाकी नानी, मायाकी खानी। आज बुहारी भयौ, अब थाहा पाउँछौ सासू ससुरा को हुन्, त्यस्तै श्रीमान कस्तो हो र आफ्नो घर कस्तो हो, माइती कस्ता हुन्। त्यसै गरी भोलि सन्तान हुनेछन् र थाहा पाउनेछौ माया के हो, जिम्मेवारी के हो, कर्तव्य के हो। जिन्दगीले तिमीलाई धेरै कुरामा ठक्कर खुवाउँदा खुवाउँदै बगरको ढुङ्गा जस्तै बनाउँछ, नआत्तिनु। तिमीलाई हाम्रो परिवारले सिकाउन बाँकी संस्कार कुनै पनि छैन, तर पनि तिमीले के के सिकेर गएकी छौ भन्ने कुरा तिमी आफ्नो जीवनमा कति सफल भयौ भन्ने कुराले निर्धारण गर्नेछ। हिजो 8-9 बजे तिमीलाई झिझो लाग्ने गरी कराउँदै उठाउने आमाको बोली होइन, भोलिबाट एका बिहानै मोबाइलको अलार्मबाट तिम्रो निद खुल्नेछ। थालमा पस्केको खाना यो खान्न त्यो खान्न भनेर हक्लाउन र दङ्ग्लाउन मिल्ने छैन र पक्कै गर्ने पनि छैनौ। साँच्चै झन्डै भुलेछु। तिमी पढेलेखेकी छौ, ज्ञानी छौ, बुझ्ने छौ, जान्ने छौ, तर पनि दाईको नाताले एक दुई सुझाव दिन्छु, गाह्रो नमानी सुनिदिनु। अब तिम्रो काँधमा जिम्मेवारीको ठूलो भारी परेको छ। नयाँ घर छ, परिवार छ, सबैलाई राम्रो व्यवहार गर्नु, कसैको पनि मन नदुखाउनु। बोलेका कुरा सधैँ ठिक नहुन सक्छन्, आफ्नो बोली वचनलाई एकदमै ख्याल गर्नु। तिमीले पाइला टेकेपछि त्यो घरमा लक्षण पसेछ अरे भन्ने सुन्न पाइयोस्, त्यति भए पुग्छ। रूप र धनको घमण्ड नगर्नु। यो नबिर्सनु कि आजको त्यो गोरो र रातो छाला केही वर्षमा चाउरिन थाल्छ। जीवनको कुनै मोडमा पैसाभन्दा आफ्ना मान्छे प्यारा लाग्न थाल्छन्। तिमीले बनाएको त्यो नयाँ घर पनि उज्यालो हुन्छ। तिम्रो हँसिलो मुहारदेखि हामी नै सन्तोकले बस्नेछौँ। सुनेको थिएँ ज्वाइँ राजा नि म जस्तै परदेशी हुनुहुन्छ रे, के गर्नु सँगै हुने भनेर ल्याएको जीवनसाथी छाडेर बाटो लाग्छ कमाउन। नआत्तिनु, प्रतीक्षा गर्नु, प्रतीक्षाको फल मिठो हुन्छ। भन्नु धेरै थियो, आजलाई यति नै। तिम्रो दाम्पत्य जीवनको खुसी होस्, वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना आकु। तिम्रो उही परदेशी दाई सुदीप सुवेदी असीम गुल्मी हुङ्गा, हाल दक्षिण कोरिया इक्सान। दाजुले बहिनीलाई लेखेको यो मिठो रात्रिगन्थन शैलीको पत्र सुदीप सुवेदी असीमको वाचन गरेपछि अब एउटा गजल छ मण्डन देउपुर नगरपालिका 1 काभ्रे पलाञ्चोकका सन्तोष ढकालको। आकाशका ताराहरू गन्न सक्दिन, आकाशका ताराहरू गन्न सक्दिनँ, गहिरो अतल कुण्ड खन्न सक्दिनँ। सम्हाल्नु अरे नासो खाली ठाउँ छ भने, सम्हाल्नु अरे नासो खाली ठाउँ छ भने थोरै लुकाई राख्छु भरी टन्न सक्दिनँ, गहिरो अतल कुण्ड खन्न सक्दिनँ। कहाँबाट सुरु हुन्छ अनि कहाँ अन्त्य, कहाँबाट सुरु हुन्छ अनि कहाँ अन्त्य, यो जिन्दगीको गन्तव्य भन्न सक्दिनँ, गहिरो अतल कुण्ड खन्न सक्दिनँ। कहिलेकाहीँ मनले मनलाई प्रश्न गर्छ, कहिलेकाहीँ मनले मनलाई प्रश्न गर्छ, म किन सफल व्यक्ति बन्न सक्दिनँ, आकाशका ताराहरू गन्न सक्दिनँ, गहिरो अतल कुण्ड खन्न सक्दिनँ। सन्तोष ढकालको गजल काभ्रे पलाञ्चोक मण्डन देउपुर नगरपालिका 1बाट उहाँले पठाउनु भएको। नेपाली छाप्रो युट्युब च्यानलसँगै देशभरिका विभिन्न एफएम स्टेसनबाट एकैसाथ तपाईँ अहिले बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल सुनिरहनु भएको छ। अब सिडनीबाट विक्रमको छोटो पत्र छ रात्रिगन्थ शैलीको। विक्रम मात्र लेख्नु भएको छ उहाँले आफ्नो नाम। सम्पूर्ण बुलबुल परिवारमा नमस्कार छ। म बुलबुलको पुरानो श्रोता। बुलबुल मैले हाम्रो पत्रिकामा सुन्ने गरेको थिएँ। हाम्रो पात्रो एपबाट बुलबुल हराएको सायद निकै समय भइसकेको छ। टर्च लाइट नै बालेर खोज्न निस्केको त होइन, तर कता कता मनमा बुलबुलको तिर्खा गाडिएर बसिरहेको महसुस गरेको थिएँ र हालै धेरै समयको अन्तरालपछि मैले युट्युबमा बुलबुल भेटेको छु। आजकल बुलबुल सुन्दाखेरि पुरानो छुट्टिएको साथीसँग फेरि भेट भए जस्तो आनन्द मिल्दछ। विक्रम सिडनी भनेर लेखेर पठाउनु भएको छ। धेरै धेरै धन्यवाद विक्रमजी, तपाईँले यसो भनेर हामीलाई हौसला दिनुभएको छ। आफूले सुनेर थाहा पाइसकेपछि आफ्नो फेसबुक अथवा ट्विटर अथवा अरू कुनै सामाजिक सञ्जालबाट बुलबुल युट्युबमा आउँछ भन्ने जानकारी अरूलाई पनि गराइदिनु होला, किनभने धेरैभन्दा धेरै पुराना बुलबुलियन जोडिन चाहनुहुन्छ भन्ने मलाई लाग्छ। विक्रमजीको यो पत्र वाचनपछि अब दुम्कीबासबाट सन्दीप बस्नेत काजीले पठाउनु भएको एउटा गजल छ। परदेशतिर निस्कँदा झन्झन सम्झिन्छ घरको माया, परदेशतिर निस्किँदा झन्झन सम्झिन्छ घरको माया, मनभित्रै गुन्जिरहन्छ पुरानो बाटो डगरको माया। दुःखका बादल टर्छन् फेरि तर भन्छ मन घर जस्तै ठाउँ, कति खोजे पनि कतै भेटिन्न त्यही अँध्यारो उज्यालो माया, मनभित्रै गुन्जिरहन्छ पुरानो बाटो डगरको माया। आँगनभरि खेल्दा सुनेको हाँसो आजै जस्तो गुन्जन्छ, आमा बुबाका स्वरले बोलाउँछ नछुटोस् भनी त्यो पाथी माया। आमाको ममता सम्झिँदा आँसु बरर रसाइदिन्छ, बुबाको पसिना सम्झँदा देखिन्छ जीवनभरको धेरै माया। बाहिर कति हाँसो भेटिए पनि मिठास घरको हुँदैन क्या, भिडले थिचे पनि आँगन जस्तै शान्ति कतै मिल्दैन क्या त्यो सजिलो माया। चुलो धुवाको सुगन्ध सम्झँदा मन परेल पराल हुन्छ, गरम काख जस्तै अरू कहाँ आँगनकै त तातो माया। घरको माया र आमा बुबाको माया यसभन्दा ठूलो धरोहर संसारभरि खोजे पनि अरू कहीँ फेला पर्दैन क्या त्यो अघिल्लो माया। सन्दीप बस्नेत काजीले दुम्कीबासबाट पठाउनु भएको थियो यो गजल लेख्ने शैली। उहाँको गजलको शैली त ल्याउन खोज्नु भएको छ तर गजल बन्न सकेको छैन। कृपया अर्को पटकमा अरू अरू कार्यक्रमहरू सुन्दै अरूका गजल सुनेर लेख्न सक्ने बनेर फेरि पठाउनुहुन्छ भन्ने म आशा गर्छु। अब पालो सङ्घर्ष बोगटीको डिभिजन वन कार्यालय उदयपुर गाईघाटबाट पठाउनु भएको छ। रात्रिगन्थन र मुक्तक पठाएको छु, वाचन हुने आशा बोकेर प्रतीक्षामा छु लेख्नुहुन्छ। दशौंला जोडेर नमस्कार। नरहरिनाथ गाउँपालिका, प्यारो रूप्सा कालीकोट, हाल डिभिजन वन कार्यालय उदयपुर गाईघाट। तपाईँको सिसापारी बसेर सृजनशील औँला चलाएर बन्द कोठाको आवाज हामीसम्म पुर्याउन प्राविधिक रूपमा निरन्तर सहयोग गर्ने दाजुलाई न्यानो माया र मिठो सम्झना। पिञ्जडाको जन्जिरबाट स्वतन्त्र खुल्ला आकाशमा उड्ने इरानी चरी जस्तै तिमीलाई बनाइदिने उही सङ्घर्ष बोगटी बुलबुलको स्थायी बुलबुलियन पत्रको प्रतीक्षा छु भन्दै मुक्तक पठाउनु भएको छ। मनमा पीर भयो, आँखाभरि पानी भयो। मनमा पीर भयो, आँखाभरि पानी भयो, दुःख पीडा अभाव सबै सहने बानी भयो। घृणाको बजारमा मेरो चोखो प्यार बेचेर, घृणाको बजारमा मेरो चोखो प्यार बेचेर, धोकेबाज बताऊ तिम्रो कति आम्दानी भयो, धोकेबाज बताऊ तिम्रो कति आम्दानी भयो। सङ्घर्ष बोगटीको एउटा मुक्तक सुनाए। अब अर्को मुक्तक। म तिम्रो हुँदा तिमीले आफ्नो सम्झेको छैन, म तिम्रो हुँदा तिमीले आफ्नो सम्झेको छैन, यहाँ स्वार्थ लिनेको जमाना रहेछ दिनेको छैन। अब तिमीलाई म कसरी सम्झाउँ प्यारो मान्छे, अब तिमीलाई म कसरी सम्झाउँ प्यारो मान्छे, तिम्रो अभागी खप्परले सङ्घर्ष बोगटी चिनेको छैन, तिम्रो अभागी खप्परले सङ्घर्ष बोगटी चिनेको छैन। मुक्तकपछि पनि उहाँको पत्र सकिँदैन। यो संसार यति स्वार्थी छ मानव, भगवान यहाँ पानीलाई पकाएर बाक्लो बनाउँछु भन्नु र बैगुनीलाई फकाएर आफ्नो बनाउँछु भन्नु हाम्रो मूर्खता मात्रै हो। ताला तोडिएपछि भेटिएको चाबी र चित्त दुखाइसकेपछि मागेको माफी कुनै अर्थ रहँदैन। तिम्रो हरेक कुर्म खेलका दाउ पेजबारे राम्रोसँग थाहा थियो, तर नजाने त पटक्कै हुँदै होइन। जानी जानी मौन भएको मात्र हो। प्रतिस्पर्धामा जित्नेसँग उत्सव र उपाधि हुन्छ भने हार्नेसँग अनुभव र धैर्यता। जीवन जे जस्तो भए पनि जीवनका हरेक किरा फट्याङ्ग्रा होस्, जीवजन्तु होस् या मानव प्राणी, सबैको पहिलो उद्देश्य आफू बाँच्नु हो। यो छिपिँदै गएको कालो र अँध्यारो रातमा कार्यक्रम बुलबुल सुनेर तपाईँ सुत्दा घरका सबै झ्यालढोका बन्द गर्नुहोला। चिसोको मौसम छ, विशेष गरी गाउँघरमा वृद्ध बाआमा हुनुहुन्छ, नानी बाबु हुनुहुन्छ। हामी बाँच्यौँ भने जीवन रहे सबै गर्न सक्छौँ। त्यसैले स्वास्थ्य नै ठुलो धन हो। वर्तमान अवस्थामा थिलथिलो परेको देश बिरामी भएको छ। सबै आफ्नो ठाउँमा जिम्मेवार बनौँ, स्वस्थ रहौँ, मस्त रहौँ। नेपाली हामी रहौँला कहाँ, नेपाल नै नरहे। कमल बनेर ज्ञान बाँडौँ, गुलाफ बनेर प्रेम बाँडौँ। सङ्घर्ष बोगटीजीको रात्रिगन्थन शैलीको पत्र र दुईवटा मुक्तक मैले प्रस्तुत गरेँ। अब गजलको पालो छ। बैतडी पुर्चौडी नगरपालिका 4 सिवाबोका प्रकाश हृदयले पठाउनु भएको गजल छ। मुर्दा जस्तै लागेको छ जिन्दगानी मेरो, मुर्दा जस्तै लागेको छ जिन्दगानी मेरो, अरू कसैले लेखिरहेको छ कहानी मेरो। मात्र तिमीले दिएको सिर्फ एक चोटले, मात्र तिमीले दिएको सिर्फ एक चोटले लाखौँ थोपा आँसुको हुन्छ आम्दानी मेरो, अरू कसैले लेखिरहेको छ कहानी मेरो। म नोक्सान भएको छु सम्म भन्न सक्दिनँ, म नोक्सान भएको छु सम्म भन्न सक्दिनँ, भन योभन्दा कति चाहिन्छ नोक्सानी मेरो, अरू कसैले लेखिरहेको छ कहानी मेरो। तिम्रो त्यो मुस्कानको कृपाले गर्दाखेरि, तिम्रो त्यो मुस्कानको कृपाले गर्दाखेरि यी आँखाहरूमा टन्नै भरिएको छ पानी मेरो, अरू कसैले लेखिरहेको छ कहानी मेरो। तिम्रो भात पकाउने भाँडो पोत्न चाहिएला, तिम्रो भात पकाउने भाँडो पोत्न चाहिएला, नबगाउनु है प्रिया चिताको खरानी मेरो। मुर्दा जस्तै लागेको छ जिन्दगानी मेरो, अरू कसैले लेखिरहेको छ कहानी मेरो। प्रकाश हृदयले बैतडी पुर्चौडी नगरपालिका 4 सिबाबोबाट पठाउनु भएको गजल थियो यो। यसलाई मैले वाचन गरेँ र अब मैले वाचन गर्ने सामग्रीभन्दा अगाडि हामी हरेक हप्ता गर्दै आएका छौँ श्रोता पुरस्कार, श्रव्य पुरस्कार। यसमा आजको श्रव्य प्रश्न पनि दिने र गएको हप्ताको श्रव्य प्रश्नका विजेताको बारेमा पनि कुरा गर्ने समय भएको छ। स्वर्गीय प्रकाश उप्रेती स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082। गत हप्ता बुधबार बुलबुल कार्यक्रमको 62औं अङ्क बजेको दिन हामीले सोधेको श्रव्य प्रश्नको जवाफ धेरैजनाले मिलाउनु भएको छ। श्रव्य प्रश्नमा तपाईँको सहभागिता बढेकाले हामी खुसी पनि छौँ। यति ठुलो फाइलबाट सही समय कति छिटो पत्ता लगाउन सक्नुहुन्छ? कहिलेकाहीँ त कसरी पत्ता लाग्यो लेखिदिने पनि गर्ने होला भन्न चाहन्छु। गत हप्ताको श्रव्य प्रश्न हामीले च्यानल 3 प्रीत की रीतबाट लिएका थियौँ। त्यहाँ रहेको हिन्दी अडियो बुक गुनाहोका देवता उपन्यासको अंश थियो। यो उपन्यासका लेखक धरमवीर भारती हुनुहुन्छ र यी सबै जवाफ मिलाएर यो पटकको श्रव्य प्रश्नको विजेता बन्नुभएको छ आशा श्रेष्ठ। उहाँले आफ्नो ठेगाना खुलाउनु भएको छैन। बुधबार नै बेलुकी 10:01 जाँदा उहाँले पठाउनु भएको इमेलमा यो सही उत्तर आएको छ। आशा श्रेष्ठले स्वर्गीय प्रकाश उप्रेती स्वर्गीय स्वीकृति उप्रेती कोषबाट रु 2000 नगद पुरस्कार जित्नु भएको छ। यो कोषका संरक्षक प्रशान्त उप्रेती हुनुहुन्छ। तपाईँलाई बधाई छ आशाजी। तपाईँले पुरस्कारको लागि अहिले जुन माध्यमबाट हामीलाई यो रिजल्ट पठाउनु भएको छ त्यही माध्यमबाट सम्पर्क गर्नुहोला। तपाईँको फोन नम्बर दिनुहोला अथवा वाट्सएप नम्बरहरू अथवा तपाईँलाई हामीले यो नगद पठाइदिने QR code पठाइदिनुहोला। उहाँ बाहेक अरू चारजनाले पनि यसको सही जवाफ मिलाउनु भएको छ। तुलराज पाण्डे, सङ्गी काली, अमृत सिंह ददाल र रामकृष्ण श्रेष्ठले।
तर यो उहाँको पहिलो जवाफ प्राप्त भएको हुनाले हामीले उहाँलाई पुरस्कार दियौँ। त्यसो त यो पुरस्कार, यो शीर्षकको पुरस्कार 3-3 पटक जित्ने 3 जना पनि हुनुहुन्छ, जसलाई हामी सम्मानित बुलबुलियन भनेर नाम लिने गर्छौँ। दोलखाकी शोभा श्रेष्ठ, हुम्लाका नरेन्द्र बुढाथोकी र काठमाडौँका चन्द्रागिरीकी सङ्गी काली, उहाँहरू 3 जना सम्मानित बुलबुलियन बनिसक्नु भएको छ श्रव्य प्रश्नको उत्तर 3-3 पटक मिलाएर। अब आजको अडियो क्लिप अर्थात् श्रव्य प्रश्नको पालो। आजको प्रश्न सुनौ।
bulbulcommunication.com श्रव्य पुरस्कार 2082।
इस देश में चंदन, अगरू आदि के सुगंधित ईंधनों से खाना पकता था तथा धन खर्च करने और शान शौकत में अरब के धनीजन संसार भर के राजा महाराजाओं को मात करते थे। उनके प्रासादों के किवाड़ हाथी दांत सुवर्ण और मणिजड़ित होते थे। अरब में उन दिनों स्वर्ण की इतनी बहुतायत थी कि उसका मूल्य लोहे से केवल दूना और पीतल से तिगुना था। वासिष्ठों ने अपनी यज्ञ विधि से सारे प्रदेश को व्याप्त कर रखा था। प्रसिद्ध है कि अरब के काबा आदि धर्म क्षेत्रों की यज्ञ होम की सुगंधित वायु मिस्र देश तक पहुंचती थी। इसीलिए अलेक्जेंडर ने बेबिलोनिया अपनी राजधानी स्थापित करनी चाहिए थी तथा मिल्टन ने अपने काव्य में अरब की सुगंधित वायु से सागरों के महकने का उल्लेख किया। वाणिज्य और राजनीति का केन्द्रस्थल होने से यहाँ भी कई बड़े देवासुर संग्राम हुए। वासिष्ठों ने इसे महिदेवों का उपनिवेश बना दिया था।
प्रकाश उप्रेती र स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082।
यो श्रव्य क्लिप हामीले कुन च्यानलबाट लिएका थियौँ? सायद यो त तपाईँले गेस गरिसक्नुभयो। कुन पुस्तकको वाचन अंश हो, लेखकको नाम के हो र कति समय अवधिदेखि कति समय अवधिसम्मको क्लिपलाई अहिले यहाँ बजाइएको हो? यति जवाफ मिलाएर सबैभन्दा पहिले bulbulcommunication.comबाट जवाफ पठाउनेलाई स्वर्गीय प्रकाश उप्रेती, स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082 हामी प्रदान गर्नेछौँ। नगद रु 2000 छ, त्यो बताएकै छौँ। वेबसाइटबाट पठाउन प्राविधिक अप्ठ्यारो भएको खण्डमा त्यो वेबसाइटमा गएर तपाईँले फर्म भर्नुहोला र त्यसको स्क्रिनसट लिएर bulbulsahitya@gmail.comमा पठाउनुहोला भनेर अनुरोध गर्न चाहन्छु। बुलबुलमा हामीसँग अरू सामग्रीहरू पनि बाँकी छन्। तपाईँका पत्र गजलहरू छन्, केही बेरमा लिएर आउनेछौँ। तपाईँ यी सन्देशहरू सुन्दै गर्नुहोला।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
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 बुलबुल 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 एउटा इरानी चरा।
एकहोरो लट्ठै परी बस्छन् नबोली तिम्रो तस्बिर। एकहोरो लट्ठै परी बस्छन् नबोली तिम्रो तस्बिर, हेरी बसौँ लाग्छ आँखा नउचोली तिम्रो तस्बिर। खै कस्तो तिम्रो मुस्कान हजुर मलाई लट्ठै पार्ने, खै कस्तो तिम्रो मुस्कान हजुर मलाई लट्ठै पार्ने, राखौँ लाग्छ मुटुभित्र छाती खोली तिम्रो तस्बिर। एकहोरो लट्ठै परी बस्छन् नबोली तिम्रो तस्बिर। आज सम्झनामा आउँछन् तिम्रै तस्बिर हजुर, आज सम्झनामा आउँछन् तिम्रै तस्बिर हजुर, साथमा सँगै बोकी हिँड्छु भोलि तिम्रो तस्बिर। एकहोरो लठै परी बस्छन् नबोली तिम्रो तस्बिर। पाए साथ सँगै बिताउला जिन्दगीमा प्रिय, पाए साथीसँगै बिताउला जिन्दगीमा प्रिय, नपाए पठाउला चढाएर डोली तिम्रो तस्बिर। एकहोरो लठै परी बस्छन् नबोली तिम्रो तस्बिर। जुन दिन लाग्छ फिक्का जिन्दगीमा मलाई, जुन दिन लाग्छ फिक्का जिन्दगीमा मलाई, त्यही दिन हेर्छु सप्तरङ्गी घोली तिम्रो तस्बिर। एकहोरो लठै परी बस्छन् नबोली तिम्रो तस्बिर, हेरी बसौँ लाग्छ आँखा नउचोली तिम्रो तस्बिर। खिरलाल तामाङ यात्रीको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। उहाँले आफ्नो यहाँको ठेगाना खुलाउनु भएको छैन, हाल रोमानियाबाट भनेर पठाउनु भएको छ। निकै राम्रो गजल। एक ठाउँमा चाहिँ सुरुवातमा चाहिँ नउचोली शब्द कस्तो जबरजस्ती काफिया बनाए जस्तो लाग्यो। अरू त असाध्यै राम्रो गजल लेख्नु भएको छ खिरलाल तामाङजी। तपाईँको नाम पहिलोपटक बुलबुलमा मैले वाचन गर्दैछु जस्तो लाग्छ। आगामी दिनहरूमा पनि अझ राम्रा गजलहरू पठाउनुहोला भनेर अनुरोध गर्न चाहन्छु। अब अर्को सामग्री छ विवश रायमाझी, बुटवल नयाँ गाउँ, हाल युएई अबुधाबी उहाँको ठेगाना। देख्नुहुन्छ यहाँको आकाशमा तारा तिमी हौ, तर टल्कन्छन् विदेशी भाषाको तारिकमा। मेरो भोकै पेट भरिन्छ तिम्रो स्मृतिको आशामा। रात्रि गन्थिनिन्छु म आफैलाई यस अपरिचित सहरामा। भोलि यहाँको घाम फुल्छ कामको दिन गणनाको, यो सधैँ मलाई थाहा छ। तर आजको यो बाटो, यो सडक, यो कोठा रात्रि गन्थन बनेर झुन्डिरहेको छ। आज चान्नुनीले मेरो भित्तामा तिम्रो अनुहार खोजेछ। आज झ्यालको सिसामा मेरो आँखा तिम्रै आँखा भएर हेर्छ। आज म तिमीसँग भेटेर पनि तिमीबाट टाढा रात्रि गन्थिनी दिन्छु म आफैलाई यो परछाउमा, यो परदेशमा। विवश रायमाझी, बुटवल। मिठो र राम्रो रात्रिगन्थन, छोटो पनि। विवश रायमाझीको बुटवल उहाँको घर, नयाँ गाउँ, अहिले अबुधाबीबाट हामीलाई पठाउनु भएको थियो। अब अर्को एउटा गजल र रात्रिगन्थन शैलीको पत्र छ, लेखेर पठाउनु भएको छ सरिता दुलालले, गोकर्णेश्वर 6, जोरपाटी, काठमाडौँबाट। मेरो रचनाको लागि ठाउँ दिँदै आउनुभएकोमा र त्यो आवाजमा मेरो रचनाले पनि अवसर पाएकोमा फेरि पनि नमन भन्न चाहेँ। मैले आज एक गन्थन पत्र र गजल पस्केको छु, सबै सामु पस्किदिनु होला। मेरा अनुभवले र समाजमा देखिएका क्रियाकलापबाट प्रष्ट भएका कुनै कुनै अवस्था निहाल्दा लाग्छ मलाई छोरी मानिसको जन्म जीवनकालभरिमा 3 पल्ट हुन्छ। एक त बाबा आमाको कोखबाट, जो बाल्यकाल हामीलाई पत्तै हुन्न कि त्यो यति छिटो गुज्रिन्छ। बाबा आमासँग रमाउने काखमा लुटपुटिने रहर हुँदाहुँदै सकिन्छ। हाम्रा चञ्चलेपनको खेल्ने रमाउने उमेरले विश्राम लिनै पाएको हुन्न। हुन त पहिलेभन्दा अहिलेको समय धेरै परिवर्तन भइसक्यो, तर पनि छोरी र छोरामा फरक धारणा रहन्छ नै। यो समाजमा जब जवानीको प्रवेश हुन्छ तब विवाहको चटारो सुरु हुन्छ। गर्नेलाई भन्दा गराउनेको लागि चर्चा परिचर्चा बढी भएको पाइन्छ। विवाह भनेको छोरी मान्छेको लागि दोस्रो जन्मको एक रूपमा लिन्छु म, तर अरूको सोचाइमा यो नहुन पनि सक्छ। आफ्नो विचार फरक हुन सक्छ। त्यही जीवन स्वर्गभन्दा सुखमय हुन्छ। त्यस्तै नबुझ्ने र स्वार्थपूर्ण परिवारमा छोरी परे नर्कको कुनै कल्पना गर्नु पर्दैन, सब त्यहीँ छ। समाजको डर, परिवारको इज्जत सोच्दै जन्जिर बिनाको पिंजडा जीवनयापन गर्न बाध्य हुनुभन्दा अर्को विकल्प रहन्न। यसलाई म दोस्रो जन्मका लिन्छु। तर अहिले भने केही परिवर्तन अवश्य भएको छ। छोरीलाई जीवनसाथी छान्ने, रोज्ने मौका पनि छ। भएर पनि समाजको डरमा अझै अल्झेको जस्तो लाग्छ। अर्को जन्म भनेको सम्पूर्ण घर व्यवहारबाट छुटकारा पाएपछिको जीवन, स्वतन्त्रतामा बाँच्न पाउँदाको क्षण, चिन्तामुक्त, अभावमुक्त या यी सबबाट पनि फेरि अल्मलिनु या फुक्नु, यी दुवैमध्ये एक तेस्रो जन्ममा वर्गीकरण गरेको छु। मेरा नितान्त व्यक्तिगत अनुभवले बटुलेका खजाना हुन्। कसैलाई मन नपर्न पनि सक्छ, कसैलाई मन पर्छ पनि। छोरी मान्छेले भोग्ने यी भोगाई छोरी मान्छेमा नै सीमित छन्। समाजमा जति नै महिला पुरुष बराबरी भने पनि घर व्यवहारमा लागू भएको कमै पाइन्छ, अझै दोहोरो मारमा परेको पाइन्छ। घर र रोजगारीलाई सँगै एक रफ्तारमा लैजान अनि बालबच्चाको जिम्मेवारी, त्यसैले म भन्ने गर्छु, मनमा नै भन्ने गर्थेँ, आज खुल्ला भएर भन्ने गर्छु भन्दै उहाँले एउटा गजल पठाउनु भएको छ। बिछ्यौनाले पोले जस्तो निद्रा भागे जस्तो, बिछ्यौनाले पोले जस्तो निद्रा भागे जस्तो, आँखा चिम्लिँदैनन् रातले शान्ति मागे जस्तो। परिवर्तन भए झैँ छन् स्वभावहरू आजकल, परिवर्तन भए झैँ छन् स्वभावहरू आजकल, भयो मलाई औँसीले पूर्णिमा नै त्यागे जस्तो, आँखा चिम्लिँदैनन् रातले शान्ति मागे जस्तो। दुई नदी झैँ झर्छन् त कियानी महसुस गर्छन्, दुई नदी झैँ झर्छन् त कियानी महसुस गर्छन्, आकाश धुम्म धुम्म भएर बर्सात लागे जस्तो, आँखा चिम्लिँदैनन् रातले शान्ति मागे जस्तो। समय गर्लम्म ढले विश्वास भो कालो बादल, समय गर्लम्म ढले विश्वास भो कालो बादल, भो आफै सुस्त मौनतामा केही त जागे जस्तो, आँखा चिम्लदैनन् रातले शान्ति मागे जस्तो।
भारी बोके जस्तै जस्तै जिन्दगानी आजकल, भारी बोके जस्तै जस्तै जिन्दगानी आजकल, उज्यालो प्रकाशमा दोमनको पर्दा टाँगे जस्तो, बिछ्यौनाले पोले जस्तो, निद्रा भागे जस्तो, आँखा चिम्लदैनन् रातले शान्ति मागे जस्तो। सरिता दुलालले गोकर्णेश्वर 6 काठमाडौँबाट पठाउनु भएको पत्र थियो, यसलाई मैले वाचन गरेँ। पत्र र गजल। अब दिनेश घिमिरेको पालो। दिनेश घिमिरेले ठेगाना खुलाउनु भएको छैन, तर उहाँले पठाउनु भएको सामग्री पनि chhapronews@gmail.com आएको होइन, अन्त आएको थियो। कृपया अबदेखि पठाउँदा छाप्रो न्युज CHHAPRONEWS chhapronews@gmail.com पठाउनुहोला भनेर अनुरोध गरेँ। नमस्ते, म दिनेश घिमिरे, ए ठेगाना लेख्नु भएको छ, ललितपुर मानिखेलबाट। हरेक बेलुका बुलबुल नसुनिकन सुत्न मन लाग्दैन। आज भने पहिलो पटक लेख नलेखी मनले मानेन। विशेष व्यक्तिका लागि समर्पित भएकोले आउने सातामा पढेर सुनाइदिनु होला भनेर उहाँले लेखेर पठाउनु भएको छ। तिमी आउँदा मनले अचम्मैको शान्ति पाउँछ, वर्षौंदेखि खोजेको खुसी मानौ तिम्रैमा भेटिँदै जाउँछ। बुझिँदैन बोल्नु परेन नजरको नै कथा भन्छ, मौनताभित्र पनि किन यस्तो गहिरो प्रेम फैलिँदै जान्छ। तिमीलाई भेटेपछि अरू सबै कुरा सानै लाग्छ, दिनभरिको थकान पनि एक मुस्कानले हराउँदै जाउँछ। साँचो कुरा के हो भने माया शब्दले होइन चिनिन्छ, तिमीलाई जति माया गर्छु त्यो मनैभित्र बढ्दै जाउँछ भन्दै दिनेश घिमिरेले लेख्नुभयो। उहाँले गजल लेख्ने कोसिस गर्नुभएको छ, पङ्क्तिहरू पनि छुट्याउनु भएको छ, तर काफियामा अलिअलि कन्फ्युज भएको जस्तो देखिन्छ, अथवा रदिफ पनि पाउँछसँगै मिलाउनलाई पाउँछ छ एक ठाउँमा, अरू फेरि जाउँछ छ, त्यस्तो हुँदैन। रदिफ एउटै शब्द हुन्छ, काफिया उस्तै सुनिने हो। त्यही भएर रदिफ र काफियामा अलिकति झुकिनु भएको छ, मिटरमा अलिकति झुकिनु भएको छ। कोसिस निकै राम्रो छ दिनेश घिमिरेजी, लेख्दै गर्नुहोला भनेर मैले यहाँनिर अनुरोध गर्न चाहेँ। अब फेरि पनि एउटा पत्र छ। मैले आजको कार्यक्रममा एउटा अनुरोध गर्दछु, रात्रिगन्थन शैलीका पत्र धेरै लामो नलेख्नुहोला, छोटो छोटो लेख्नुहोला। उदाहरणको लागि आजको यो पत्र लामो छ र नै म भन्दैछु, तर मैले पढेको छैन। मिठो पनि कुनै कुनै लामो हुँदा पनि धेरै मिठो हुन्छ, मिठो भए पनि धेरै लामो हुँदाखेरि फेरि हाम्रो गजलको मर्म मर्न जाला कि कार्यक्रमको भनेर पनि हामीले सोच्नुपर्छ। सबै बुलबुलेनमा नमन। करिब 15 वर्षभन्दा बढीबाट निकै मनपर्ने एकजना आइडल हुनुहुन्थ्यो। उहाँलाई कहिलेकाहीँ रेडियोमा सुन्थेँ, नाम पनि थाहा थिएन, मात्र आवाज सुनियो कि कता कता परिवेश नै फेरियो जस्तो लाग्थ्यो। गाउँमा एकछिन पढ्न लेख्न बस्दा हजुरबाहरूले सुनेको रेडियोमा उहाँको आवाज सुनिन्थ्यो। मान्छे त देखे पनि चिन्ने कुरा भएन। गाउँमा बस्ने हामी कति ठुलो सहरमा बसेर यति ठुलो रेडियोमा बोल्ने मान्छे कसरी भेट्ने, यो सपनाको कुरा थियो। पछि गएर आफैसँग मोबाइल भयो। त्यसपछि साथीहरूले भोइस रेकर्ड गराएको आवाज आफ्नोमा ब्लुटुथबाट सारेर खुब सुनियो। त्यति बेलासम्म पनि त्यो आवाज अनि त्यो मान्छे बोल्ने कुराहरू निकै प्रेरक लाग्थे, मन फुरुङ्ग हुन्थ्यो। पछि गएर रातिमा त्यो आवाज पछ्याउन थालेँ। समय बित्दै गयो। म कलेज पढ्ने बेला श्रुति सम्वेक भनेर अडियो आउने गर्थ्यो। खुब सुनियो, एउटा अडियो बार बार सुनियो। त्यो आवाजले साँच्चीकै टुनामुना लगाएको थियो। हामी धेरै साथी थियौँ, जगेन्द्र, पार्वती लगायत साथीहरूले पहिलाबाटै सुन्थ्यौँ। पछि म तराई झरेपछि गजलहरू कोर्ने गर्थेँ। गजलकार विनोद अनुज, मुक्त उदास, दिग्गज दौराली लगायतका साथीहरूसँग सँगै बसेर सिक्ने लेख्ने मौका मिल्यो। म मेरो स्वर्गीय पिताश्रीबाट पनि साहित्यमा प्रेरित भएको हुँ। गजल फजलहरू धेरै लेखेँ, जे जे लेखे पनि त्यो मैले सुन्ने आवाजबाट मेरो रचना सुन्न मेरा कानहरू आतुर थिए। तर के मिलेन मिलेन, मेसै मिलेन, त्यो अवसर जुरेन। करिब 15 वर्षभन्दा पहिला कपिल अन्जानजीको तस्बिर गजल सङ्ग्रह विमोचनको कार्यक्रममा मलाई पनि निम्ता आयो। म भर्खर मधेसमा झरेको अन्जान थिएँ र कोहलपुरको लागि बस चढ्ने निदो गरेँ। बिहान चितवनबाट बस चढेको, बेलुका 7 बजेतिर बल्ल कोहलपुर प्रदीप भट्टराईजीकोमा पुगियो। त्यहाँ भावनाजी लिन आउनुभएको थियो। हामी त्यस राति कोहलपुरको रेडियो नाम मलाई त्यति याद भएन। राति अचम्म भयो, विभिन्न ठाउँबाट आउनुभएका दर्जनौँ गजलकारहरू त्यहाँ लस्करै बस्नुभएको थियो। हुकुम धड्कनजी, दीर्घराज प्रियसी, ज्ञानुवाकर पौडेल, बाबु त्रिपाठी, पुरु लम्साल, प्रदीप भट्टराई, खगेन्द्र गिरी कोपिलाजी लगायत अनगिन्ती गजलकारहरू हुनुहुन्थ्यो। त्यहाँको एफएमले गजलकारको गजल सुनाउने कार्यक्रम राखेको रहेछ।
त्यस राति पनि मैले प्रत्यक्ष मेरो आवाजको आइडललाई सुन्ने मौका मिल्यो। उहाँले अग्रज गजलकारसँग प्रत्यक्ष गजलको कार्यक्रम चलाउनु भयो। म सोचे न सम्झेको तीन छक परेँ। म त सानो मान्छे, गजलभन्दा फजल बढी लेख्ने, उहाँसँग बोल्न अप्ठ्यारो लाग्यो। त्यो रात त्यत्तिकै बित्यो। हामी बिहान बजारमा ब्यानर लिएर प्रभात फेरीमा निस्क्यौँ। सयौँको भिड थियो। त्यति बेला पनि उहाँलाई भेट्ने मेसो मिलेन। मलाई स्मरण भएसम्म त्यो र्याली एउटा होटेल कि रेस्टुरेन्ट कता पुगेर विसर्जन भयो। त्यति बेला ज्ञानवाकर पौडेल, अच्युत घिमिरे दाई लगायतसँग भेट्ने मेसो मिल्यो। म गदगद भएँ, तर बोल्न चाहिँ अझै सकिनँ। त्यत्तिकैमा त्यो बिहानको कार्यक्रम सकियो। दिउँसो तस्बिर विमोचन भयो। त्यो आवाज फेरि विमोचन कार्यक्रममा माइकबाट सुन्न पाएँ। त्यसपछि वर्षौँ भेट भएन, किनकि उहाँसँग भेट्ने मेसो मिलेन। उहाँलाई सुन्दै गाउँका कुना काप्चा कन्दरामा हिँडेको म तराईका भिडहरूमा ती गल्लीमा खुब सुनेपछि करिब 6 वर्षको बसाइमा भियतनामका ती एक्ला सुनसान गल्लीमा काम गर्दा अनि बिहान मर्निङ वाकमा हिँड्दा अनि मेरो पिताश्री गुमाउँदाको पीडामा निकै सुने, निकै ढाडस मिल्थ्यो। भियतनाममा बस्दा निकै गजल पठाएपछि एउटा गजल वाचन भएछ। मैले उक्त कार्यक्रम सुन्न पाएको थिएन। अमेरिकाबाट जीवन गैरे भाइले निकै खुसी हुँदै फोन गरे, तपाईँको गजल वाचन भयो, बधाई छ। श्रुति सम्वेकमा अच्युत दाईले वाचन गर्नुभएको भन्दै फोन गरे। मैले तुरन्त सुने। निकै वर्षको पर्खाइपछि त्यो पलको सपना मेरो पुरा भयो। मोबाइलमा रेकर्ड गरेर साथीहरूलाई पठाएँ। मैले संसार जितेको भान गरेको थिएँ। म भियतनाममा बस्ने बेला दाजुसँग मेसेन्जरमा कुरा हुन थाल्यो। मेरो पीडामा पनि उहाँले मलम लगाउनु भयो। म नेपाल फर्के लगत्तै उज्यालो फल्चामा पाहुनाको रूपमा बोलाउनु भयो। त्यसपछि जे सागरजीको पुरस्कार वितरण कार्यक्रममा जीएस पौडेलजीको पहेलपुरले चेतना छायादेवी पुरस्कार पाएको थियो। उक्त दिन चितवनमा दिनभरि सँगै बस्ने अनि वर्षौँपछि मेरो आइडललाई छुन पाएँ, सँगै फोटो खिचेँ। कति सरल, कति मजाको। त्यसपछि म युके आउने बेलामा काठमाडौँ पुगेपछि म परदेशी हुन जाँदैछु भनेर फोन गरेँ। पछि स्टुडियोमा आउनु भन्नुभएको थियो। मैले समय नभ्याएको कारण भेट्न पाइनँ। अहिले युकेका गल्लीमा उहाँलाई सुनिरहेको हुन्छु। युकेमा उहाँलाई सुन्ने धेरै छन्। मैले कारमा प्राय सुनिरहेको हुन्छु। अच्युत घिमिरेलाई चिन्नुहुन्छ भन्दा नाइ भन्छन्, तर यो आवाज भन्दा बित्तिकै उहाँलाई मैले त सुनिरहन्छु भन्छन्। उहाँलाई नामले भन्दा आवाजले धेरैले चिन्छन्। मैले केही दिन अगाडि उहाँको अन्तर्वार्ता सुने, निकै आनन्द लाग्यो। मेरो आइडल भनेर गर्व गरेँ। बिनुजीले सोधेको प्रश्नले म झस्किएँ, आवाज गयो भने के गर्नुहुन्छ? उत्तर केही फरक पर्दैन, म जस्ता अरू कैयौँ श्रोता छन्, श्रोतालाई अरूलाई सुन्छन्, केही फरक पर्दैन भन्ने जवाफले म साँच्चैकै भक्कानिएँ। तपाईँ नबोल्दा तपाईँलाई फरक नपर्ला, तर म र म जस्ता तपाईँका शुभचिन्तकले बर्बाद भएको अनुभव गर्नेछौँ, पागल हुनेछौँ। जादुमयी बोलीको लत छुटाउन निकै समस्या हुनेछ। भगवान्सँग यही प्रार्थना छ कि तपाईँ एकान्तमा कोलाहलमा तपाईँको आवाज सुनिरहन पाऊँ भनेर लेख्नुभयो देवेन्द्र कैदीले, हाल युके। गाउँमा बुढा बाआमा कुरी को बस्ला, गाउँमा बुढा बाआमा कुरी को बस्ला, मुगलानीको घर गरी मजदुरी को बस्ला। सबैलाई विदेशको भूत चढेको छ यहाँ, सबैलाई विदेशको भूत चढेको छ यहाँ। खियाएर हातगोडा पाखुरीको बस्ला, मुगलानीको घर गरी मजदुरीको बस्ला। ज्यानको माया सबैलाई लाग्छ के गर्ने, ज्यानको माया सबैलाई लाग्छ के गर्ने। खरको छानो चल्दा हावा हुरीको बस्ला, मुगलानीको घर गरी मजदुरीको बस्ला। खेती किसानी गर्यो बजार छैन दुःख मात्रै, खेती किसानी गर्यो बजार छैन दुःख मात्रै। आशामा मात्र मानोपाथी मुरीको बस्ला, मुगलानीको घर गरी मजदुरीको बस्ला। वर्षौंदेखि खोजीमा छु भेटिएकी छैनन्, वर्षौंदेखि खोजीमा छु भेटिएकी छैनन्। यो हातको सिन्दुर लगाई चुरीको बस्ला, मुगलानीको घर गरी मजदुरीको बस्ला। गाउँमा बुढा बाआमा कुरीको बस्ला। देवेन्द्र कैदीले युकेबाट पठाउनु भएको पत्र र गजल वाचनपछि अब अर्को एउटा गजल छ। Dinesh Dharel, MD MSc resident physician, department of paediatrics, university of Alberta भनेर उहाँले पठाउनु भएको छ। लास्टमा लाइफ is beautiful लेख्नुभएको छ। अङ्ग्रेजी छ तर नेपाली विधाको गजल पनि लेख्नुभएको छ। नमस्ते भन्दै उहाँले बुलबुल ब्याक भएको कुरामा खुसी जनाउनु भएको छ र धेरै राम्रा राम्रा श्रृङ्खलाहरू आइरहेका छन् मैले सोचे जस्तै भनेर लेख्नुभएको छ। त्यो भन्दै अङ्ग्रेजीमै उहाँले भन्नुभएको छ, एउटा गजल पठाउँदैछु र नेपालीमा गजल यस्तो छ। क्यालगरी अल्बर्टा क्यानाडाबाट पठाउनु भएको, घर उहाँको धादिङ नेपाल, नाम दिनेश धरेल। एकान्तमा छल गर्न आइदिन्छ यादहरू, एकान्तमा छल गर्न आइदिन्छ यादहरू, मुटु खोज्दै परेलीमै धाइदिन्छ यादहरू। तिम्रै लागि इन्द्रेणीमा आठौँ रङ थपेदेखि, तिम्रै लागि इन्द्रेणीमा आठौँ रङ थपेदेखि, किन होला बिना शब्द गाइदिन्छ यादहरू। खै के भयो कुनै बेला निधार मात्रै रङ्गिएछ, खै के भयो कुनै बेला निधार मात्रै रङ्गिएछ, जिन्दगी नै रङ्गाउन चाहिदिन्छ यादहरू, मुटु खोज्दै परेलीमै धाइदिन्छ यादहरू। जलाउने आगोले हो शीतल पो हुन्छ माया, जलाउने आगोले हो शीतल पो हुन्छ माया, जल्न बाँकी मुटु पनि खाइदिन्छ यादहरू, मुटु खोज्दै परेलीमै धाइदिन्छ यादहरू। कल्पनामा छुट्टा छुट्टै उत्कर्षमा पुग्दाखेरि, कल्पनामा छुट्टा छुट्टै उत्कर्षमा पुग्दाखेरि कस्तो कस्तो भिन्दै माया लाइदिन्छ यादहरू, एकान्तमा छल गर्न आइदिन्छ यादहरू, मुटु खोज्दै परेलीमै धाइदिन्छ यादहरू। दिनेश धरेलजीको गजल मैले वाचन गरेँ। अब अर्को एउटा गजल र पत्र छ सम्भवतः। नाम साधिका सरगम लेख्नुभएको छ। अच्युत दाई, मलाई सधैँ तपाईँको माधुर्यता आवाजमा तपाईँले नै वाचन गर्नुभएका विभिन्न साहित्यमा आधारित उपन्यास, कथा र विभिन्न गद्यांश पद्यांश वाचन गरेको मनपर्छ। धेरै वर्षदेखि तपाईँको बुलबुल साहित्य सुन्दै आइरहेको छु। आज मैले पनि एउटा गजल र पत्र पठाएकी छु, केही त्रुटि भएमा जानकारी दिनुहोला भन्नुभएको छ। जति बग्नु थियो आँसु बगाएर के भो, जति गल्नु थियो यो मन अब गलाएर के भो। भाँचिसकेको मनलाई जोड्न धेरै कठिन हुँदो रहेछ। बाँकी रहेको आशा पनि मर्दै गएपछि मरेको आशालाई बचाएर के भयो। गजल बन्न सकेको छैन साधिकाजी, तर तपाईँले कोसिस गर्नुभएको छ, हामी प्रोत्साहनको लागि प्रस्तुत गर्छौँ। जति बग्नु थियो आँसु अब बगाएर के भयो, त्यसै पनि पिरै पिरले घेरिएकी मान्छे म कसरी हाँस्न सकुला र, हार हाराइको डोरीले अल्झिएकी म अरू कसैले हराएर के भयो। कति बग्नु थियो आँसु अब बगाएर के भयो, बरु खुसीलाई पलभरमै रित्याउन सकिन्छ, दुःखलाई सकिँदैन रहेछ। जिउँदो लास त परे आगो जलाई जलाएर के भयो भनेर लेखेर पठाउनु भएको छ। साधिका सरगमजीले गजल लेख्ने कोसिस गर्दाखेरि एउटा पङ्क्तिमा जति अक्षर छ त्यसको 2-3 अक्षरभन्दा फरक नपरिकन उति नै उति नै मात्रामा पङ्क्तिहरू लेख्दै लेख्दै जानुभयो भने भन्दै जान्छ। त्यसलाई हामी मिटर भन्छौँ। तपाईँको गजलको मिटर अलि मिल्न गएको छैन। तपाईँ बुलबुलको अङ्क 4 सुन्नुभयो भने थोरै गजल सिकाउने कोसिस हामीले त्यसमा गरेका छौँ। एकदमै नजान्नेहरूको लागि मात्रै काम लाग्दो हुन्छ, त्यसकारण त्यो सुन्नुहोला भनेर अनुरोध गर्दछु र अरूका गजलहरू सुनेर अझै सिक्नुहोला। कोसिस गर्नुभयो, धेरै धेरै तपाईँलाई धन्यवाद छ र आउँदा दिनहरूमा पनि पठाउनुहोला भनेर म अनुरोध गर्दछु। बुलबुलमा अचेल आएका सामग्रीहरू हामीले वाचन गरिरहेर समय बढाएर वाचन गर्दाखेरि पनि सकिहाल्ने गरी छैनन्, निकै बढ्दै गएका छन्। हामी तपाईँले पठाउनु भएको यी सामग्रीहरूको कदर गर्दछौँ। आगामी दिनहरूमा पनि यसै गरी पठाउनुहोला र अझ राम्रा गुणस्तरीय सामग्रीहरू बढ्दै जानेछन् भन्ने पनि विश्वास लिन्छौँ। अब आजको बुलबुलको अन्त्यतिर छौँ हामी। तपाईँले हामीलाई बुलबुलमा आफ्ना भावना, रात्रिगन्थन, गजल पठाउनको लागि ठेगाना CHHAPRONEWS chhapronews@gmail.com रहेको छ। अब आजको कार्यक्रमभरिमा वाचन गर्दा उत्कृष्ट लागेको गजल र उत्कृष्ट लागेको रात्रिगन्थनको घोषणा गर्ने समय भएको छ। आजको बुलबुलमा मैले हरेक अङ्कमा भन्दै आएको छु, हामीले बुलबुलको हरेक अङ्कमा दिने पुरस्कार प्रोत्साहन स्वरूप हो। यो एकदमै कहीँ नभएको मानक स्थापित भएर दिइएको पनि होइन र हामीले एकदम वाचन गर्दा गर्दै फ्याट्टै आँखाले जुनलाई छान्न सक्यो त्यही आधारमा मात्र दिएका हौँ, ताकि प्रोत्साहन होस् र अझ राम्रा गजलहरू, अझ राम्रा रात्रिगन्थनहरू लेख्ने क्रम बढोस् भनेर। आजको कार्यक्रममा हामीलाई धेरै आएका रात्रिगन्थनमध्ये राम्रो लम्बाइका हिसाबले पनि र लेखाइको हिसाबले पनि बहिनीलाई लेख्नुभएको पत्र थियो, जुन सुदीप सुवेदी असीमको पत्र गुल्मी हुङ्गाबाट पठाउनु भएको थियो, हाल दक्षिण कोरिया इक्सान। उहाँलाई आजको कार्यक्रमको उत्कृष्ट रात्रिगन्थनका रूपमा हामीले 1000 नगद पुरस्कार स्वर्गीय प्रकाश उप्रेती र स्वर्गीय स्वीकृति उप्रेती स्मृति कोषबाट प्रदान गर्नेछौँ। र त्यसै गरी आजको कार्यक्रममा वाचन भएका मध्ये उत्कृष्ट लागेको गजल अभिनारायणको छ, ह्यारिसबर्ग पेन्सिल्भानिया उहाँको ठेगाना हो। यो गजल कार्यक्रमको अन्त्यमा म जाँदा जाँदै वाचन गरेर जाँदैछु। हवस् त, यी दुईवटा घोषणासँगै तपाईँ पुरस्कृत व्यक्तित्वहरूले जसले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ, तपाईँले जुन ठेगानामा आफ्नो सामग्री पठाउनु भयो त्यही ठेगानामा तपाईँको क्युआर कोड अथवा तपाईँलाई सम्पर्क गर्ने वाट्सएप नम्बर केही पठाउनु होला र कसरी हामीले तपाईँलाई त्यो नगद हातमा पार्न सक्छौँ भन्ने विषयमा हामी छलफल गर्न सक्छौँ अथवा क्युआर पठाइदिनु भयो भने हामी त्यो क्युआरमा पठाइदिन्छौँ पनि। अब जाँदा जाँदै आजको कार्यक्रमबाट प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बुलबुल बिदा हुन्छौँ। अभिनारायण, ह्यारिसबर्ग पेन्सिल्भानिया अमेरिका बस्नुहुने अभिनारायण लेखेर पठाउनु भएको छ। अभिनारायणको गजल वाचन गर्दै शुभरात्रि भन्छौँ।
बाबु सरकारलाई मतदान दिएर घर फर्कियो। बाबु सरकारलाई मतदान दिएर घर फर्कियो, सँगै छोरो हातमा राहदानी लिएर घर फर्कियो। बिहानै गुडबाट चर्न हिँडेको माउचरो पनि, बिहानै गुँडबाट चर्न हिँडेको माउचरो पनि साँझ पख गुँड बचेरा सम्झेर घर फर्कियो, सँगै छोरो हातमा राहदानी लिएर घर फर्कियो। श्रीमतीलाई औषधि किन्न लिएको पैसाले, श्रीमतीलाई औषधि किन्न लिएको पैसाले श्रीमानले मस्त रक्सी पिएर घर फर्कियो, सँगै छोरो हातमा राहदानी लिएर घर फर्कियो। काम खोज्न राजधानी छिरेको जवान छोरो, काम खोज्न राजधानी छिरेको जवान छोरो दिनभरि टुँडी खेलमा उभिएर घर फर्कियो, सँगै छोरो हातमा राहदानी लिएर घर फर्कियो। खासै विदेशमा कमाई गर्न नसकेपछि, खासै विदेशमा कमाई गर्न नसकेपछि परदेशीले फाटेको मन सिएर घर फर्कियो। बाबु सरकारलाई मतदान दिएर घर फर्कियो, सँगै छोरो हातमा राहदानी लिएर घर फर्कियो।
बुलबुल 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 बुल। एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।